उमेर ढल्किँदै जाँदाखेरि मेरो यौनाङ्ग सानो हुँदै गयो डाक्टर साहब भनेर आउने केस धेरै भेट्छु मैले। यो विशेष गरी अलिकति उमेर पुग्नुभएको मित्रहरूमा। साँच्चै नै यौनाङ्गको साइज घट्छ त? नमस्ते, म डाक्टर समन रूपाखेती। विगत लामो समयदेखि यौनरोगसँग सम्बन्धित समस्या जिज्ञासाहरूको हल गर्दै आइरहेको म विशेषतः माता मनोकामना आरोग्य केन्द्रमा योसँग सम्बन्धित केसहरू बढी हेर्छु भने तलातुम फार्मेसी एन्ड क्लिनिक थानकोट बिहानको टाइममा र गोल्डन मेडिको प्लस तलातुम कलङ्कीमा बेलुकाको टाइममा हेर्ने गर्दछु। यो कमन रूपमा आउने समस्या हो। विशेष गरी जो मान्छे उमेर बढ्दै बढ्दै जान्छ उहाँहरूले मलाई भन्ने प्रश्न, डाक्टर साहब म त बिस्तारै बिस्तारै उमेर पनि ढल्किँदै गयो, मेरो यौनाङ्ग त सानो सानो हुँदै पो गइरहेछ, साँच्चै मेरो लिङ्ग सानै हुँदै जान्छ त? यस अफकोर्स, साँच्चै नै हो। प्रश्न छ नि त, साँच्चै नै यौनाङ्ग साँघुरै जान्छ त, सानो सानो हुँदै जान्छ त? हो, जान्छ। यौनाङ्गको साइज सामान्यतया 14-15 वर्षदेखि लिएर 19-20 वर्षको भित्रमा उसले आफ्नो एउटा सर्टेन साइज मेन्टेन गरिसकेको हुन्छ, सायद चाहे त्यो लेन्थ होस् या त्यसको गर्थ होस्। साधारणतया हामी एनाटोमीको विद्यार्थी भएको कारणले गर्दाखेरि हामीले नर्मल पेनिस साइजको कुरा गर्नुहुन्छ भने कम्तीमा पनि 3.5 इन्चेसभन्दा माथि हुनुपर्दछ। त्यसको लम्बाइ कम्तीमा पनि 3.5 इन्चेस चाहिँ नि हुनुपर्दछ। त्योभन्दा कम भयो भने चाहिँ त्यसलाई टिनी पेनिस अथवा सानो पेनिस भनेर भनिन्छ। त्यसमा गर्ने उपचार प्रविधिहरू अर्को कुरा हो, त्यो अर्को पाटो भयो। तर अहिले मैले बुझाउन खोजेको कुरा चाहिँ नि यौनाङ्गको साइज घट्दै जान्छ कि जाँदैन उमेर ढल्किँदै गइसके पछाडि, जाने के कारण, कति कारणले हो। मैले अघि भन्दै थिएँ यौनाङ्गको लम्बाइ भनेको कम्तीमा पनि 3.5 इन्चेस हुनुपर्दछ। यो किन हुनुपर्दछ भन्ने कुरा पनि म खुलस्त पार्न चाहेँ। हामी शरीर रचनाको विद्यार्थी अथवा एनाटोमिकली रूपमा हामीले बुझ्नुपर्ने कुरा के भने यौनाङ्गको काम के हो? एउटा त पुरुषलाई पुरुष भनेर देखाउने एउटा अङ्ग यौनाङ्ग। त्यसै गरिकन यौनाङ्गको काम अथवा पुरुषको लिङ्गको काम भनेको महिलाको योनिभित्र गएर टु एन्ड फ्रो मुभमेन्ट गर्ने र त्यसबाट एक प्रकारको सेक्सुअल एम्युजमेन्ट अथवा शारीरिक सन्तुष्टि प्राप्त गर्ने, त्यसको लागि प्रयुक्त हुन्छ। र अब पुरुषको यौनाङ्गले महिलाको योनिभित्र गएर सम्बन्ध राख्दाखेरि महिलालाई सन्तुष्टि हुन्छ कि हुँदैन, त्यो सन्तुष्टि हुनुको लागि कति जति साइजको यौनाङ्ग चाहिँ नि आवश्यक पर्छ भन्ने कुरा पनि यदाकदा यो जिज्ञासा भएको पाइन्छ। र एज अ सेक्ससँग सम्बन्धित अथवा भनौँ न एज अ सेक्सोलोजिस्टको हिसाबबाट मैले भन्नुपर्दाखेरि महिलाको पुरुषको यौनाङ्गको लम्बाइ र गर्थलाई निर्क्योल गर्नुभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने महिलाको योनिमार्गको लम्बाइ कति हुन्छ। अब यसमा एनाटोमिकल्ली रूपमा हेर्नु पर्दाखेरि कुनै पनि महिला चाहे होचो, मोटो, अग्लो, कालो, गोरो जोसुकै होस्, एनाटोमिकल्ली रूपमा महिलाको योनिमार्गको लम्बाइ भनेको 4.5देखि 6 इन्चेस लामो हुन्छ। कसरी? 12देखि 16 सेन्टिमिटर हुन्छ, जुन चाहिँ नि तपाईँको labia majora labia minora cross open गरिसकेपछि जुन पार्ट देखिन्छ त्यसलाई योनि मुख भनिन्छ। त्यसबाट स्टार्ट गरेर लम्बाइ नाप्ने हो भने चाहिँ नि 12देखि 16 सेन्टिमिटर यानि कि 4.5देखि 6 इन्चेस लामो हुन्छ। र त्यसमा पनि अगाडिको 3 इन्चेस भाग हामी जुन जी स्पट यान त्यान विविध अन्य प्रकारका स्पटहरू जुन छ महिलाको योनि मार्गमा अथवा जुन जुन ठाउँमा सेक्स गरिन्छ त्यो चाहिँ अगाडिको 3 इन्चेस भागमा मात्र बढी हुन्छ र बढी सेन्सिटिभ अगाडिको 3 इन्चेस हुन्छ। जति रमाइलो महिलाले लिने हो यौन सम्बन्धबाट आनन्द, त्यही जी स्पटहरूमा पुरुषको यौनाङ्ग टच भएको कारणले गर्दाखेरि अथवा त्यहाँ चाहिँ नि कन्ट्र्याक्सन भएको कारणले गर्दाखेरि यौनाङ्गले सन्तुष्टि दिने हो। त्यसैले कुनै पनि पुरुषको यौनाङ्गको लम्बाइ यदि त्यो 3 इन्चेसभन्दा बढी भयो भने उसले त्यो अगाडिको 3 इन्चेस भाग, महिलाको योनिमार्गको अगाडिको 3 इन्चेस भागमा उसले सजिलैसँग एक प्रकारको घर्षण तनाव दिन सक्दछ र जी स्पटलाई ओभर एक्टिभेट गर्न सक्दछ। त्यसै गरिकन क्लाइटोरिस कन्ट्याक्ट भएपछि क्लाइटोरिसलाई आफसे आफै स्टिमुलेट गर्न सक्दछ। त्यही कारणले गर्दाखेरि चाहिँ नि एउटा एभरेज रूपमा कम्तीमा पनि 3.5 इन्चेस चाहिँ नि हुनुपर्छ भनेर भनिएको पाइन्छ मेडिकल प्र्याक्टिसमा। अब गर्थको कुरा गर्नुहुन्छ भने गर्थ भनेको गोलाइ, गोलाइ चाहिँ नि कम्तीमा पनि 3 इन्च, 3देखि 4 इन्चेस गोलाइ भयो भने त्यसले भरपुर आनन्द दिन सक्छ, लिन सक्छ। कारण के भने महिलाको योनि मार्गमा जुन मुभमेन्ट हुँदै गर्दाको अवस्थामा, सेक्सुअल कन्ट्याक्ट हुँदै गर्दाको अवस्थामा बिस्तारै त्यहाँभित्र भएको मांसपेशीहरू खुम्चिन थाल्छन्।
कन्ट्र्याक्सनमा जान्छ। जब कन्ट्र्याक्सनमा गइसकेपछि के हुन्छ, टाइट हुँदै जान्छ र टाइट हुँदै गर्दाको अवस्थामा पुरुषको यौनाङ्गको जुन साफ्ट छ त्यो साफ्टमा भएका जुन सर्फेस छ, सर्फेसमा भएका जुन एक प्रकारको इरेगुलारिटी हुन्छ त्यसले चाहिँ नि त्यो कन्ट्याक्ट गरेको पार्टमा अथवा कन्ट्र्याक्सन भएको पार्टमा चाहिँ नि अझ दरफर्याउने अथवा रगडिने, चिप्लो पदार्थसहितको रगडिने गर्दाखेरि आनन्द आउने भएको कारणले गर्दाखेरि यो 3 देखि 4 इन्चेस गोलाइले पनि सन्तुष्ट दिन सक्दछ। अब कुरो आयो उमेर ढल्किँदै जाँदाखेरिको अवस्थामा यौनाङ्गको साइजमा कमी कमजोरी आउन सक्छ। कतिसम्म आउँछ भने एभरेजमा भन्नुपर्दाखेरि आधा इन्चेसभन्दा बढी त आउँदैन, तर आधा इन्चेससम्म लम्बाइमा चाहिँ नि कमी कमजोरी आउन सक्दछ। यो आउने कारण के के हुन् त? यी कुरामा पनि हामी विचार गर्नु थाल्नुपर्छ, विचार गर्नुपर्छ। एउटा त भनेको के हुन्छ भन्दाखेरि बिस्तारै उमेर बढ्दै बढ्दै जाँदाखेरिको अवस्थामा अधिकांश कुरामा, अधिकांश एउटा एभरेजमा मैले भनिरहेको छु, अधिकांश व्यक्तिहरूमा चाहिँ नि एक प्रकारको मोटापा बढ्दै जान्छ र मोटापा बढ्दै गए पछाडि तपाईँको यौनाङ्गभन्दा माथिको जुन रिजन छ, सुप्राप्युबिक रिजन, त्यो प्युबिक रिजनमा मांसपेशीको मात्रा बढ्दै जान्छ, मतलब त्यहाँ बोसोहरू पनि जम्मा हुँदै जान्छ र त्यसले चाहिँ नि के गर्छ भने प्रेसर क्रिएट गरेर त्यो यौनाङ्ग चाहिँ नि भित्र दबिएको जस्तो हुन्छ। भित्र दबिए जस्तो भएपछि त्यसको साइज घटेको अनुभूति हुन्छ। त्यसै गरिकन अर्को भनेको चाहिँ नि टेस्टोस्टेरोन लेभल जुन हामी 20 देखि 30 वर्षको उमेरमा एक्टिभ सेक्सुअल लाइफ पिरियड त्यति बेला हाई लेभलमा हुन्छ भन्छौँ नि, त्यो पनि क्रमिक रूपमा घट्दै घट्दै जान्छ, जसको फलस्वरूप त्यहाँ भएको ब्लड सर्कुलेसनमा केही न केही मात्रामा कमी आउँछ। त्यो कारणले गर्दाखेरि यौनाङ्गको साइज घटेको अनुभूति हुन्छ। त्यसै गरिकन त्यहाँ भएका ब्लड सर्कुलेसनमा चाहिँ स्कारहरू निर्माण हुने अथवा भनौँ न रगत बग्ने नलीहरूमा चाहिँ नि विविध ठाउँमा चाहिँ अलिकति अब्स्ट्राकलहरू पैदा गर्ने प्लेक फर्मेसन हुने भएको कारणले गर्दाखेरि पनि केही मात्रामा रिट्र्याक्सन हुन सक्दछ। त्यसै गरिकन मान्छेको सेक्सुअल स्ट्याटसमा प्यासिभनेस आइदियो, मतलब त सेक्सुअल कन्ट्याक्ट गर्नलाई कमी हुँदै गयो भने बिस्तारै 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 त्यहाँ भएको रक्त सञ्चारमा पनि अलिकति तपाईँको सर्कुलेसनमा चाहिँ नि कमी आउँछ। यी यावत कारणले गर्दाखेरि चाहिँ नि यौनाङ्ग अलिकति घटेको महसुस हुन्छ। अब यस्तो घटेको चिजलाई हामीले फेरि सुधार गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि प्रश्न आउन सक्छ। त्यसमा चाहिँ नि कस्तो हुन्छ भने यदि ब्लड सर्कुलेसन मेन्टेन भइरहेको छैन, राम्रोसँग चुस्त ब्लड सर्कुलेसन भएको छैन भने हामीले त्यसलाई चुस्तता दिने। कसरी दिने त भन्दाखेरि लोकल एप्लिकेसन, हामीले विविध कार्यक्रमहरूमा हामीले हेरिरहेको हुन्छौँ नि, कतै हिमकोलिन जेलको प्रयोग गर अथवा सेक्स डेभलपर प्रयोग गर अथवा चाहिँ नि श्रीगोपाल तेलको प्रयोग गरेपछि यौन उत्तेजना हुन्छ भनेर हामी सुनिरहन्छौँ नि। त्यो किन भन्दाखेरि त्यही चुस्तता प्राप्त गर्नको लागि यौनाङ्गको सर्फेसमा तपाईँले तेल लगाइदिनु भयो, यौन उत्तेजक तेल लगाइदिनु भयो। श्रीगोपाल तेल भनेको यौन उत्तेजनालाई सहयोग गर्ने तेल हो। त्यो तेल लगाइदिएपछि त्यहाँ भएका मांसपेशीहरू एक प्रकारले त्यसमा बिस्तारै त्यो जुन सुक्दै गएको अवस्थामा चाहिँ नि एक प्रकारको चुस्तता आउँछ र बिस्तारै त्यो फुल्दै गए पछाडि फेरि तन्किन थाल्छ। त्यसै गरिकन हिमकोलिन जेल, त्यो पनि एक प्रकारको त्यस्तो जेल हो जसले चाहिँ नि यौनाङ्गमा भएका टिस्युहरू जुन हुन्छ त्यसमा एक प्रकारको सुस्त चाल छ भने त्यसलाई एक्टिभेट गर्नलाई मद्दत गर्दछ। अब के त यो तेल मात्र लगाएर ठिक हुन्छ त? यदि त्यहाँ हर्मोन लेभल उमेर अनुसार मेन्टेन भइरहेको छ, मान्छेको फिजिकल स्ट्रक्चरमा अनावश्यक ओभरवेट बढेको छैन, उसले रेगुलर एक्सर्साइज गरेको छ, सन्तुलित भोजन खाएको छ भने त्यति बेला पनि खुम्चेको जस्तो अनुभूति हुन्छ भने त्यहाँनिर त्यो उमेरको लागि हर्मोन लेभल ठिक छ कि छैन हामीले त्यो जाँच गर्नुपर्दछ। र यदि हर्मोन लेभल ठिक छ भने अन्य तत्त्वहरू जस्तै भिटामिन डीहरू कमी भएको छ कि त्यो कुरालाई हामीले जाँच गर्नुपर्दछ। त्यसको आधारमा सेलेक्टिभ औषधि चलाएपछि फेरि यौनाङ्गमा एक प्रकारको ब्लड सप्लाई चुस्तता हुन्छ र बढ्दै जान्छ। जहाँसम्म हर्मोन लेभल कम छ भने हर्मोन लेभललाई बढाउने औषधिहरू चलाएर त्यसलाई ठिक पार्न सकिन्छ। त्यसरी हामीले यसरी बुझ्नु पर्यो, यौनाङ्गमा हल्कापना साइज घट्न सक्दछ पक्कै पनि उमेर ढल्किँदै जाँदाखेरि, तर त्यो घटेको कारण पत्ता लगाएर हामीले औषध उपचार गऱ्यौँ भने तपाईँको उमेर अनुसारले तपाईँले सन्तुष्ट प्राप्त गर्ने साइज मेन्टेन गर्न सकिन्छ। धन्यवाद।